तिमीलाई हेर्ने बानी पर्यो, बाटो कुर्ने बानी पर्यो।
मेरो सम्बन्धको भने जस्तै पोल के कसरी खोल्ने हो थाहा छैन, अब यो रहस्यको पर्दाभित्रै छ।
नकारात्मक कमेन्ट गर्नेलाई नि धेरै धेरै धन्यवाद। जसले बुझेर हाम्रो अब साथीत्वको नाता, साथी पनि यस्तो हुनुपर्छ, जो सबैजनाले यस्तो त ठुली ऊ चाहिँ सानो यस्तो देखिन्छ के यस्तो भनेर भन्नुहुन्छ है।
पानी, मलाई पानी चाहियो,
पानी, मलाई पानी चाहियो,
मलाई खरो हो, मेरो घाँटी घोक्रो सुकेको छ,
मलाई खरो भयो, मेरो घाँटी घोक्रो सुकेको छ।
Thank you. भाइलाई, ए भाइ कि बहिनी जे भयो भने उहाँलाई सोधौँ।
अब फ्यामिलीबाट त अब त्यति सपोर्ट छैन मेरो पनि। अब
दुःख सुख साइला जे पर्छ खटाम्ला, तिम्रै काखमा साइला यो जुनी कटाम्ला।
हामी दुईटाले एकअर्कालाई बुझ्छौँ, सपोर्ट गर्छौँ अनि हाम्रो मन मिल्छ र हामी हजुर।
ए उहाँ पनि लेडिज हो। घाइरो गहिरो अनौठो अनौठो सम्बन्धमा रहस्यमय सम्बन्धको धागोमा उहाँहरू जेलिनु भएको, कता कता त्यो सोसाइटीले पनि आश्चर्यको नजरले यसलाई हामी त्यस्तै परिआयो भने यसपालि त झ्याइ पार्ने झ्याइ पार्ने टाइपको गीत सुन्न पनि पछि पर्दैन भने
धेरै बुझ्छौँ, माया गर्छौँ। अब केटा र केटी नै चाहिन्छ लाइफ बिताउनलाई भन्ने कुरो हुँदैन नि त, आफ्नो फिलिङ्स अनुसार आफ्नो
दिइसकेपछि यहाँ हुज फादर्स what vitamin भन्थ्यो के एउटा त्यस्तै टाटे पाङ्ग्रे अङ्ग्रेजी बोल्ने, कसको बाउको के तागत कुनै।
आदरणीय दर्शकवृन्द नमस्कार, म मिलन केसी, तपाईँहरू हेर्दै हुनुहुन्छ हेलो टिभी नेपाल। हामी यति बेला यो पशुपति क्षेत्रमा आइपुगेका छौँ र तपाईँहरूले टाइटल र हाइलाइट्स हेरेर पनि थाहा पाइसक्नुभयो होला आज हामीसँग कुराकानीका लागि को हुनुहुन्छ भनेर। आज हामीसँग कुराकानीका लागि एकदमै चर्चित समाजसेवी पुण्य गौतम र साथसाथै मायालु जोडी दुईजना दुर्गा सापकोटा र अमन्सु खड्का आज हामीसँग एकसाथमा हुनुहुन्छ र उहाँहरू चाहिँ पछिल्लो समय टिकटक बनाएर चाहिँ भाइरल हुनुहुन्छ र अहिले पछिल्लो समय चाहिँ दर्शकहरूले चाहिँ उहाँहरूको सम्बन्ध चाहिँ खास वास्तविकता के हो त भनेर जान्न पनि चाहिरहेका छन्। यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला र कस्तो लाग्छ जस्ता तस्तै कमेन्ट बक्समा प्रतिक्रिया दिनुहोला भन्दै म उहाँहरू दुवैजनालाई स्वागत गर्न चाहन्छु। स्वागत छ पुण्यजी लगायत सम्पूर्णलाई।
धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद, नमस्कार।
के छ सर, पुण्य सर, खबर तपाईँको?
ठिकै छ। अब यो हामी एकान्त ठाउँ त होइन, ठिक ठिकै ठाउँमा बसेका छौँ। उहाँहरू एक हिसाबले भन्नुपर्दा मेरो फ्यान फलोवर्स पनि हुनुहुँदो रहेछ, अनि उहाँहरूलाई मैले टिकटकमा देखेको त्यो आधारमा भेट भयो, आज बातचित हुँदैछ। तपाईँलाई मैले स्कुल कलेजमा नपढाए पनि मलाई सर भनिदिनु भयो, धन्यवाद।
दुर्गाजी के छ खबर?
मेरो एकदम ठिक छ। अनि पुण्य सरको टिकटक चस्मा चस्मा झिल्के चस्मावाला चाहिँ एकदम हेर्ने गर्थेँ अनि मैले एक्टिङ पनि गरेको थियौँ हामी दुईजनाले। आज प्रत्यक्ष रूपमा देख्न पाइयो, एकदम खुसी छु।
दुर्गाजी, जस्तो कि हामीले हिजो मात्र तपाईँको अन्तर्वार्ता लिएका थियौँ, कस्तो आयो तपाईँको रेस्पोन्स चाहिँ?
रेस्पोन्स मलाई त राम्रो नै आएको थियो। उहाँको लागि चाहिँ कतिजना साथीहरूले ट्रोल बनाएर हालिदिनु भएको थियो, नत्र राम्रो नै रेस्पोन्स आइरहेको थियो।
अमन्सु के भन्नुहुन्छ, तपाईँको ट्रोल बनेछ है?
ट्रोल अब बनाउनेले बनाउँदै गर्छन्, अब खुट्टा तान्नेहरू त धेरै हुन्छन् नि होइन, अब त्यो तिनीहरूको पछि लागेर के गर्ने, त्यही हो।
केही फरक पर्दैन अमन्सुको लागि है, जसले जे गरे पनि।
फरक त अब भित्र मनमा परिरहेको हुन्छ, अब बाहिर अब उनीहरूलाई नगर भनेर मान्दैन नि त उनीहरूले, त्यही हो।
जस्तो कि सापकोटाजीलाई मैले सोध्न चाहेँ, पुण्यजीलाई चाहिँ कहिलेदेखि चिन्दै आउनुभएको थियो?
हजुर, मैले त उहाँको त पहिल्यैदेखि चिन्दै आएको थिएँ होइन। पहिला पनि उहाँको इन्टरभ्यूहरू एकदम हेरिरहन्थेँ। अनि एक ठाउँमा उहाँले के भन्नुभएको थियो भने मलाई पिसाब फेर्न जान पर्यो, मलाई पिसाब फेर्न पनि जान दिएनन् भन्नुभएको थियो कि। हो, त्यो इन्टरभ्यू पहिल्यैदेखि हेर्थेँ उहाँको चाहिँ म पहिल्यैदेखि एकदम ठुलो फ्यान हो।
पुण्यजी के भन्न चाहनुहुन्छ? अब जस्तो कि अहिले दुईजना अहिले भाइरल, टिकटकमा भाइरल, तपाईँ पनि टिकटकमा भाइरल जोडी हुनुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
झिल्के चस्मावाला कुरा त ठिकै थियो, पछिल्लो अभिव्यक्तिले चाहिँ मलाई धर्म सङ्कट पारिदिनु भयो। अब जे होस्, अब काका के के भयो होला त्यो आफ्नो कुरा छँदैछ। सबभन्दा महत्त्वपूर्ण कुरो चाहिँ टिकटक अहिलेको सबभन्दा लोकप्रिय सोसियल मिडियाको प्लेटफर्म हो, नो डाउट। र चोकतिर चोकतिर केटाकेटीहरू जम्मा भइरहेको बेला टोल टोलमा ट्रोल भन्नु ठुलो कुरो होइन, यसलाई स्वाभाविक रूपमा लिनुपर्छ। र अब उहाँहरूको सम्बन्धको विषयमा चाहिँ मलाई एउटा गीत याद आयो, तिम्रो मेरो सम्बन्धको भने जस्तै पोल के कसरी खोल्ने हो थाहा छैन, अब यो रहस्यको पर्दाभित्रै छ। तर एउटा कुरा के भने उहाँहरू आँटिलो हुनुहुन्छ, हिम्मतिलो हुनुहुन्छ, अगाडि बढ्नुहोस्। र टिकटकमा कुन चाहिँ टिकटक मेरो मन पराउनु हो कुन्नी, उहाँले त ज्यादै मन पर्यो, मैले अभिनय नै गरेको छु दाइ तपाईँको आवाजमा भन्नुभएको छ, कुनमा हो?
दुर्गाजीले बनाउनु भएको थियो टिकटक है उहाँको।
हजुर, हामी दुवैजनाले बनाएको थियौँ। पानी पानी मलाई पानी चाहियो, पानी पानी ल्याउनुहोस् भन्नेवाला चाहिँ मैले त्यो एक्टिङ गरेको थिएँ, उहाँले चाहिँ मलाई पानी खुवाइदिनु भएको थियो।
त्यसो भए म भन्छु तपाईँले यो गरौँ है, पानी त यहाँ छैन, तपाईँहरूले दोहोऱ्याउनुहोस् है त, है त।
ल हुन्छ, ल
ल अब त्यो केबाट सुरु हुन्छ थाहा छ तपाईँलाई?
केबाट सुरु हुन्छ? लाइभमा हो नि, टिकटक लाइभमा।
लाइभमा हो। ल अब म भन्छु तपाईँ सुरु गर्नुहोस्।
हस्।
2500,
2500, 2600, 2700।
2600, 2700, आउनुहोस् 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 साथीहरू, आयो आयो आयो, झिल्लिके झिल्लिके मिल्लिके मिल्लिके झिल्के चस्मा आयो,
आउनुहोस् आउनु साथीहरू, झिल्के झिल्के मिल्के मिल्के चस्मा आयो,
झिल्के झिल्के मिल्के मिल्के होइन, झिल्लिके झिल्लिके मिल्लिके मिल्लिके है। अनि पानी, मलाई पानी चाहियो,
पानी मलाई पानी चाहियो,
मलाई खरो हो, मेरो घाँटी घोक्रो सुकेको छ।
मलाई खराब हो, मलाई घोटी।
मलाई खरो भयो, मेरो घाँटी घोक्रो सुकेको छ।
Thank you. यही हो
Welcome.
जस्तो कि दुर्गाजी, अनि अहिले चाहिँ केमा व्यस्त हो तपाईँ अहिले पछिल्लो समय?
म अहिले त्यस्तो व्यस्त भनेर त खासै कसैमा पनि छैन, घरमै छु। बाबु, मेरो बाबु हुनुहुन्छ, अनि बाबु म घरमै घरै काम गर्ने बस्ने नै हो अहिले त।
जस्तो कि अब हामीले हिजो तपाईँहरू दुईजनाको जुन भनौँ न साथीत्व सम्बन्धको बारेमा चाहिँ हामीले भिडियो बनाएका थियौँ, विभिन्न खाले नकारात्मक साथै राम्रो कमेन्टहरू आए, यसलाई चाहिँ समग्रमा के भन्न चाहनुहुन्छ?
हजुर। अब नकारात्मक कमेन्ट गर्नेलाई नि धेरै धेरै धन्यवाद, जो जसले बुझेर हाम्रो अब साथीत्वको नाता, साथी पनि यस्तो हुनुपर्छ, जो जसले बुझ्नुभयो नि उहाँहरूलाई पनि धेरै धेरै आभारी, धेरै धेरै धन्यवाद भन्छु।
अमन्सु, जस्तो कि अब तपाईँको भिडियो आइसकेपछि त घर परिवारले नै हेर्नुभयो होला, अमन्सुलाई चाहिँ के भन्नुभयो?
मलाई त अब हिजो इन्टरभ्यू हेरेर होला भाउजूले फोन गर्नुभएको थियो अनि सम्झिनु भएको छ, त्यही हो। अरू त कसैले भन्नु भएन, केही पनि भन्नुभएको छैन।
त्यस्तो केही नराम्रो त्यस्तो भन्ने केही त आएन है?
प्रतिक्रिया पाइपलाइनमै होला, आउन बाँकी होला।
छैन, त्यस्तो केही छैन।
हजुर।
पुण्य सरले चाहिँ उहाँहरू दुईजनाको जोडीलाई चाहिँ कसरी बुझ्नु भएको छ?
अब यस्तो हो, म पहिला त के भन्छु भने यो टिकटक भनेको कस्तो प्लेटफर्म भएछ भने हिजो मिस्टर बिनलाई पनि मैले टिकटकमा देखाएको थिएँ। अब मिस्टर बिनलाई पनि भिखारी भन्दिनँ बेर छैन नेपालमा त, किनभने उहाँलाई पनि उपहार आइरहेको थियो। यति लामो नाक गरेको आधुनिक चार्ली च्याप्लिन भनेर चिनिने विश्वप्रसिद्ध कमेडियन, उहाँको चाहिँ लाइभमा 20,000 मान्छेले एकैचोटि हेरेका थिए, हुन त 12,000 मेरो पनि हेरेका थिए कुनै समय। र याद गर्नुहोला उहाँहरूलाई, जस्तो म उहाँहरूको सम्बन्धको तपाईँले कुरा गर्नुभयो, अब उहाँहरूको सम्बन्धको कुनै केसरा केसरा पहिलाउने त्यस्तो ज्योतिषी पनि होइन, नास्त्रेदमस पनि होइन, रहस्यदर्शी पनि होइन, तर कता कता मार्केटमा घाइरो गहिरो अनौठो अनौठो सम्बन्धमा रहस्यमय सम्बन्धको धागोमा उहाँहरू जेलिनु भएको, कता कता त्यो सोसाइटीले पनि आश्चर्यको नजरले हेरिरहेको र उहाँहरूले पनि रोमाञ्चक ढङ्गले त्यसलाई लिइरहेको भन्ने कुरा सुनेको छु। अब कुरा के हो, पोल खोल्दै जाउँ, बाँकी कुरो म पण्डित त्यहीँ गरौँला।
जस्तो कि अब तपाईँहरू दुईजना चाहिँ अब साथी हुनुहुन्छ नि भन्नुभएको छ होइन, जस्तो कि अब हिजोको अन्तर्वार्तामा दर्शकहरूले चाहिँ के भनिराख्नु भएको छ भने अब जस्तो कि अब उहाँहरूले प्रेम सम्बन्ध दुईजनाको स्वीकारिराख्नु नि भएको छैन, यो चाहिँ कस्तो सम्बन्ध हो त भनेर चाहिँ कमेन्टहरू चाहिँ गरिरहेछन्, के भन्नुहुन्छ दुर्गाजी?
यस्तो प्रेम सम्बन्ध स्वीकारिराख्नु भएको छैन भन्दा प्रेम त जसमा पनि हुन्छ नि त, प्रेम गर्नलाई एउटा लेडिज एउटा जेन्ट्स नै हुनुपर्छ भन्ने हुँदैन नि त। मन मिलेपछि त्यो प्रेम जोसँग पनि हुन्छ कि, लेडिज लेडिजमा पनि हुन्छ, जेन्ट्स लेडिज, अब बुढो आमा हजुरबा हजुरआमा जोसँग नि हुन्छ नि त प्रेम। त्यस्तै किसिमको अब हामी पनि दुइटै लेडिज हो होइन, हामी दुइटाले एकअर्कालाई बुझ्छौँ, सपोर्ट गर्छौँ, अनि हाम्रो मन मिल्छ र हामी।
ए उहाँ पनि लेडिज हो, म त झुक्किएँ।
हजुर।
ए हजुर, भोइस कट हुनाले मैले त अघि के होला भन्ठाने, ठिकै छ, ओके, it's okay.
अमन्सुजी त पुरा एकदम राम्रै देखेको छ आज। अमन्सुजी, अब जस्तो कि तपाईँहरू चाहिँ अब कतिको दुर्गाजीलाई चाहिँ कति माया गर्नुहुन्छ, आज खुलाइदिनुहोस् फेरि दोस्रो पटक।
धेरै अब शब्दमा बयान गर्नै सकिँदैन क्या उसलाई कति माया गर्छु भनेर।
दुर्गाजीले नि साथसाथै त्यति नै माया गर्नुहुन्छ है।
हजुर, माया बेसी नै गर्छु म पनि।
त्यसो भए
तपाईँहरूको दुईजनाको चाहिँ सम्बन्ध हामीले के भनेर बुझ्ने त? ठ्याक्कै दर्शकलाई आज बुझाइदिनुहोस्।
सम्बन्धको परिभाषा दिनु पर्यो, सम्बन्धको नाम दियो।
सम्बन्धको नाम भनेर अब मैले भने नि, अब हामी के साथीभन्दा यति माथि, साथीभन्दा ठुलो के छ र होइन? आजको दिनमा हामी दुइटाको मन मिलेको छ, हामीले माया गरेको छौँ होइन, एकअर्कालाई बुझेको छौँ। साथी एकदम साथी के, म चाहिँ त्यो भन्छु, नजिकको के, अब त्यो साथीभन्दा माथि अरू केही पनि हुन सक्दैन के होइन?
होला, मलाई थाहा छैन।
हजुरले भन्नु नि त ल,
भनेपछि कुरो यहाँ गाठी कुरो अझै लुक्या छ है, याद गर्नु होला।
उता सोध्नु न अब,
अमनसुजी, ल त्यही प्रश्न तपाईँलाई,
अब सम्बन्ध यो हो भनेर अब हामीले अब अझै पब्लिकमा ल्याउन चाहेको छैन। त्यही हो, अब एकअर्कालाई धेरै बुझ्छौँ, माया गर्छौँ। अब केटा र केटी नै चाहिन्छ लाइफ बिताउनलाई भन्ने कुरो हुँदैन नि त। आफ्नो फिलिङ्स अनुसार, आफ्नो मर्जी अनुसार जिउन पाइन्छ नि त। त्यही हो।
केटी केटीको सम्बन्ध चाहिँ कस्तो हो त भनिरहेछन् क्या दर्शकले, मैले त्यही भएर चाहिँ सोध्न चाहेँ।
भनिदेऊ।
त्यो अब के भन्ने, अब त्यो बुझाइरहन पर्ने पनि होइन यो कुरा होइन।
होइन,
अब धेरैजनाले अब सोध्नु भएको छ, अब तिमी त केटी रे अनि उसँग यस्तो रिलेसन छ भनेर भन्नुहुन्छ। अब म त यस्तै हो, मेरो फिलिङ्सै यस्तै छ भनेर भनिदिन्छु, त्यही हो।
जे होस् तपाईँलाई चाहिँ फिलिङ्स चाहिँ जुन लेडिजमै अट्र्याक्सन हो नि भनौँ होइन अहिलेलाई।
त्यही नै हो।
अब पुण्य सर के भन्न चाहनुहुन्छ?
होइन, हाम्रो कन्स्टिट्युसनले, हाम्रो रगत पसिना आँसु बगाएर ल्याएको अमूल्य लोकतान्त्रिक गणतन्त्रले पुरुष र महिला दुईवटा मात्रै वर्ग जात हुन्छ भनेर पहिला भनेको थियो। मतलब अहिले चाहिँ हामीले के गर्यौँ, मेल फिमेल ट्रान्सजेन्डर वा थर्ड जेन्डरलाई पनि मान्यता दिएको छ हाम्रो कन्स्टिट्युसनले। ब्लू डायमन्ड सोसाइटी जस्ता संस्था खुलेका छन्। यद्यपि मलाई भन्नुहुन्छ भने म अलोकप्रिय सत्यको प्रवक्ता हुँ सुकरातले भने जस्तो म लोकप्रिय झुटको खेती गर्दिनँ। म आफै चाहिँ स्त्री स्त्रीको सम्बन्ध विवाहमा टुङ्गिनुपर्छ, अप्राकृतिक अथवा एक हिसाबले भन्दा अननेचुरल तरिकाले त्यता गएर प्राकृतिक नियम नष्ट भ्रष्ट अङ्गभङ्ग गर्नुपर्छ अथवा त्यसलाई बिथोल्नुपर्छ भन्ने पक्षमा म छैन। तर संविधानले दिएको एउटा राइट के भने, आखिर केही समय अगाडि मैले पढेको थिएँ, दुईजना चेलीहरूको विवाह भएछ, दुईजना पुरुषको पनि विवाह भयो कता कता। अब उहाँहरूको यो संविधानले दिएको राइट्स उपयोग गर्ने कुरा हो, त्यसमा कसैले हर्डल गर्न मिल्दैन। हाम्रो संविधानले दिएको अधिकार उहाँहरूलाई उपयोग गर्ने मन होला। अब संविधानले दिइसकेपछि यहाँ हुज फादर्स what vitamin भन्थ्यो के एउटा त्यस्तै टाटेपाङ्ग्रे अङ्ग्रेजी बोल्ने, कसको बाउको के तागत, कुनै इन्द्रका बाउ चन्द्रले पनि छुन सक्दैन। यदि उहाँहरूले एउटा बोल्ड डिसिजन लिएर भविष्यमा हामीलाई ल है जन्ते बाख्रो ढालिँदैछ भनेर तपाईँको ढालिँदैछ नि, त्यस्तै उहाँको पनि कुनै दिन शुभ समाचार आयो भने आश्चर्य मान्नु पर्दैन।
दुर्गाजी हो,
हजुर, त्यो त भोलिको दिनमा होइन, जे पनि हुनसक्छ नि त, त्यो सरले भने जस्तै हो नि, आश्चर्य मान्ने कुरै होइन नि त।
जस्तो कि अहिले दुर्गाजी 28 वर्षको हुनुभयो,
हजुर,
ज्योतिषी हो कि क्या हो तपाईँ?
अमनसुजी होइन, मैले चाहिँ हिजो अन्तर्वार्ता लिँदाखेरि चाहिँ उहाँसँग केही कुराकानी गरेको थियौँ र अमनसुजी अहिले कति वर्ष भन्नुभएको थियो?
ए अच्छा अच्छा,
21 है।
म 21 वर्ष भयो।
अनि जस्तो कि अब हाम्रो समाजमा त जुन अब महिला चाहिँ के अरे पुरुषभन्दा महिला चाहिँ जुन अलिकति कम उमेरको हुनुपर्छ भनेर चाहिँ भनिएको छ, तर तपाईँहरूको दुईजनाको सम्बन्ध चाहिँ झन् बलियो छ क्या, के भन्नुहुन्छ?
अब के भन्ने, अब।
यस्तो उमेर ठुलो सानो भएर केही फरक पर्दैन नि त।
होइन, उहाँले भन्न खोजे आशय म बुझाइदिन्छु। जस्तो कि उहाँ पुरुषको भूमिकामा देखिनुहुन्छ होला, तपाईँ महिलाको, तपाईँको एज अलि बढी म्याच्योर्ड छ, 28 वर्ष वा 21 वर्ष भन्ने बित्तिकै 7 वर्ष ग्याप भयो।
हजुर हजुर हजुर
ऐश्वर्या राय र के बच्चन रे अभिषेक बच्चनको जस्तो एजको ग्याप हुन्छ कि भन्ने भए चिन्ता होला उहाँलाई, ऐश्वर्या अलिकति जेठी भने जस्तै।
हजुर
अथवा यसलाई यसरी पनि हेरौँ, पहिलो कुरो त तपाईँहरू जन्मजात दुवैजना स्त्री अर्थात् फिमेल भएर जन्मिनु हो।
हजुर
आज तपाईँहरू एउटा बोल्ड डिसिजन गर्दै हुनुहुन्छ, आफ्नो मायाको प्रदर्शन भए होस् भनेर मिडियामा आउनुभएको छ र यसलाई हामी त्यस्तै परिआयो भने यसपालि त झ्याइ पार्ने झ्याइ पार्ने टाइपको गीत सुन्न पनि पछि पर्दैनौँ भन्ने तपाईँहरूको दृढ प्रतिज्ञा छ र संविधानले पनि त्यो अधिकार तपाईँहरूलाई दिएको रहेछ। यद्यपि सामाजिक रीतिथिति नियम पारिवारिक सामाजिक मूल्य मान्यताको विपरीत हो त्यो। प्रकृतिमा महिला महिलाले बिहा गरे भने बच्चा कसरी हुन्छ भोलि, फ्याक्ट भन्दाखेरि सृष्टिको नियम कसरी चल्छ भन्ने कुरोको प्रश्न होला। यहाँ अविवाहित भएर बसेका पनि त छन् नि मान्छे, होइन, त्यहाँबाट फर्टिलिटी भएको छैन।
छन्।
त्यस कारणले गर्दाखेरि उहाँहरूको जो राइट हो त्यो प्रयोग गरिरहँदाखेरि त्यो एउटा अत्यन्तै एन्टी करेन्ट, दुर्लभ, अनौठो किसिमको घटना त मानिन्छ, तर विश्वकै अथवा नेपालकै पहिलो र अन्तिम घटना चाहिँ होइन। यस्तो घटना यहाँ पनि भइसकेको छ। तर तपाईँहरूले अब नागरिकता लिँदा त दुवैको महिला छ। अब म यसमा कन्क्लुड कसरी गर्छु भने उमेरको ग्याप अक्सर वा पुरुषको भूमिकामा हुनुपर्नेको चाहिँ जेठो हुनुपर्ने, तपाईँ अलिक कान्छी हुनुपर्ने भन्ने उहाँको कन्सर्न होला, त्यही होइन त? Am I right?
हो, यस, के भन्नुहुन्छ दुर्गाजी यस विषय?
मैले त अब त्यस्तो अब उमेरको डिफ्रेन्ट छ होइन, अब त्योमा त खै अब मलाई त्यस्तो लाग्दैन। सबैजनाले यस्तो त ठुली ऊ चाहिँ सानो यस्तो देखिन्छ के यस्तो भनेर भन्नुहुन्छ है। अब त्यो मलाई अब त्यो उमेरमा डिफ्रेन्ट माया हो, मनले अब सपोर्ट गर्छु।
केही मतलबै लाग्दैन, मायामा मात्र परेर।
मैले देशको नाम भुलेँ, कुन देशको एउटा त्यहाँको राष्ट्रपति नै समलिङ्गी हुनुहुन्छ, याद गर्नुहोला, म भरे गुगल गरेर तपाईँलाई बताइदिन सक्छु। त्यो मुलुकको राष्ट्रपति नै उहाँ नै तपाईँको अब एक हिसाबले भन्नुपर्दा गे हुनुहुन्छ भन्ने कुरो मैले सुनेको छु।
दुर्गाजीलाई चाहिँ जस्तो कि महिलाप्रति आकर्षण हो कि होइन?
मलाई होइन, म त स्ट्रेटै हो नि त म त, अनि मलाई चाहिँ होइन।
हजुर, कसरी मन जाग्यो त, जुन कसरी माया लाग्यो त, आज खुलाइदिनुहोस् त।
मन जाग्यो माया,
माया लागेर हुने होइन नि त, माया त हुने हो नि त, फिल गर्ने हो नि त माया, होइन र?
माया मनदेखिबाट हुने हो। अनि त्यो फिलिङ्स दुवैजनाको फिलिङ्स मिलेर त्यो माया हुने होइन नि त। अब मैले मेन भने नि हिजो नि भनिरहेको थिएँ होइन, मैले नि उसलाई बुझ्छु, मेरो दुःख सुखमा उसले मलाई साथ दिँदै आउनुभएको छ, अनि मैले पनि उहाँको दुःख सुखमा एकदम साथ सपोर्ट दिएको पनि छु र हमेसा भोलिको दिनमा पनि दिनेछु।
मैले भन्न खोजेको चाहिँ दुवैजना एक अर्कामा आकर्षित भएर त यो माया बस्यो नि भन्न खोजेको मैले।
आकर्षित त अब आकर्षित भइयो नि त, अब त्यो मायालाई अब त्यो फिलिङ्स
त्यही त, एकअर्काको दुःख बुझियो त्यो भएर हो क्या, एकअर्काको
अब विकसित भए कहाँ हुन्थ्यो र?
त्यही त।
फिलिङ्स बुझियो, एकअर्काको दुःख बुझियो।
अब मैले नि उहाँ के भनेर मैले नि बुझेँ नि त, अनि मलाई पनि उहाँले बुझ्नुभयो, अनि त्यही भएर एकअर्काले साथ दिएको हो कि।
अब यस्तो, everything is fair in love and war.
ए ल अब
William सेक्सपियरले उहिले भनेका छन्, युद्ध र प्रेममा सबै चिज जायज हुन्छ अरे। Everything is fair in love and war. मलाई एउटा अचम्म लागेको तपाईँको भूमिका खोसेर उहाँहरूलाई प्रश्न गरेँ, तपाईँहरूले यत्रो बोल्ड र एउटा दुस्साहसी एडभेन्चरिस्ट निर्णय लिँदाखेरि समाज, तपाईँका सर्कलका साथीहरू अथवा वरिपरिका आफन्त इष्टमित्रहरूले तपाईँहरूलाई कस्तो किसिमको प्रतिक्रिया व्यक्त गरिरहेका छन् र सायद कतिले छिछि दूर दूर गरेका होलान्, कतिले ओहो बोल्ड डिसिसन भनेका होलान्, कस्तो किसिमले तपाईँहरू अगाडि बढिरहनु भएको छ, कस्तो सामना गर्नुभएको छ चुनौतीहरूको?
अब त्यसमा त अब कतिले त भन्नुहुन्छ, अगाडि त कसैले भन्न सक्नु हुँदैन।
परिवारको साथ के छ? पहिलो कुरो त्यो हो।
परिवारको चाहिँ अब मेरो परिवारमा चाहिँ हो, बिहे गरेर जेन्ट्ससँगै गएर बिहे गर्नुपर्छ, जीवन बिताउन केटा नै चाहिन्छ भन्ने त्यो हुँदैन। मन मिल्छ भने केटी केटी पनि बिहे नगरी एकदम होइन नजिक बसेर केही गर्न सकिन्छ भन्नुहुन्छ। मेरो चाहिँ त्यस्तो नराम्रो केही भन्नुहुन्न, नजिक आएर छिछि के हो त्यस्तो त कसैले नि भन्नुहुन्न। अब पछाडि भन्नुहुन्छ भने त अब के लाग्छ है।
समाजको के छ प्रतिक्रिया?
समाजको पनि अहिलेसम्म त्यस्तो खासै त्यस्तो नराम्रो त केही पनि छैन ममा।
अनि खड्का भाइलाई, ए भाइ कि बहिनी जे भयो भने उहाँलाई सोधौँ।
अमन्सुलाई त्यही प्रश्न,
अब फ्यामिलीबाट त अब त्यति सपोर्ट छैन मेरो पनि, अब बाहिर बाहिरबाट एकदमै सपोर्ट गरिरहनु भएको छ, त्यही हो।
पुण्यजीलाई केही सोध्नु छ उहाँहरू दुवैजनालाई?
मलाई केही सोध्नु छैन, सबै कुरो प्रश्न हो।
सबै प्रश्न भन्नुभयो। अन्तिममा के भन्नुहुन्छ? अब हामी लगभग अन्तिममा छौँ पुण्यजी।
धन्यवाद भनिन भने अन्याय नै हुन्छ, धन्यवाद भन्छु।
अनि हाम्रो अमन्सु र दुर्गाजी।
म पनि धेरै धेरै धन्यवाद भन्छु। पुण्य सरलाई एकदम भेट्ने मन थियो, हजुरहरूले भेटाइदिनु भयो, त्यसको लागि पनि हजुरहरूलाई धेरै धेरै धन्यवाद। अनि उहाँहरूले हामी आउँदैछौँ, उहाँको फ्यान हो भनेर उहाँ पनि यहाँसम्म आइदिनु भयो, उहाँलाई पनि हार्टली एकदम धन्यवाद भन्छु।
अमन्सु के भन्नुहुन्छ?
एकदम अब हामीले त पर्दामा मात्र देखिरहेको हो नि त पुण्य सरलाई त, अनि एकदम रियल लाइफमा भेट्न पाउँदाखेरि एकदम खुसी लाग्छ। उहाँको फ्यान पनि हो म, अनि के अरे उहाँको त्यो पानी पानी भन्नेवाला टिकटकबाट म फ्यान भएको हो उहाँको, त्यही हो, हामी भनेर आइदिनु भयो, धेरै धेरै धन्यवाद।
पर्दा भने कपडाको होइन, काँचको पर्दा भने हो,
काँचको
मोबाइलको स्क्रिन भने।
हजुर।
ओके।
हस् त, यहाँहरूलाई धेरै धेरै धन्यवाद।
हस्।